साथीहरू, आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह ठकुरीको फेरि अर्को एउटा विवाद आएछ आज। नानु सिंह ठकुरीले आफ्नो छोरा बुहारी विरुद्ध आफ्नो चरित्र हत्या गरेको भन्दै अदालतमा उजुरी दर्ता गराएकी रहेछन्।
भन्यो घरबेटीले म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ?
सोही सम्बन्धी फेरि आमा छोराहरू मिडियामा आएर रुई कराई भइरहेको छ।
जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएन नि घर लिँदाखेरि। अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ, नानी कहाँ बस्छ त भन्यो बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ।
यस विषयमा हामी तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले।
हवस् त, धन्यवाद।
अनि मैले भने बिचमा यहाँ माइती यहाँ ऊ, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गराइ भएकै हो। परिवार आएर मोबाइल थुतेर क्याप्सन लेखेको तिमीहरूलाई त्यो बन्द कोठामा लेखेका क्याप्सनहरू, लेखेका फोटाहरू, हालेका क्याप्सनहरू, नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छी भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले रानी भन्दा मलाई केही पनि फरक पर्दैन। म सम्झेँ कि मेरो मान्छेले नभनेको भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। मैले तपाईँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर म रोएको छैन। सहयोग गर्नुहोस् भने त मैले जमानामा ओहो यस्तो भयो त्यस्तो भयो भनेर टिकटकमा हाल्थेँ होला। मैले केस गरेँ भनेर तपाईँहरूलाई एक दुई दिन भोइस पनि दिन्थेँ होला। विभिन्न कुराको भोइस दिन सक्ने, मैले केसको विषयमा पनि त भोइस दिन्थेँ होला नि। लुकेर केस त लुकेर लुकिने केस होइन नि त, बहस हुन्छ, सबै हुन्छ, लुकाएर लुकिने केस थिएन त्यो चाहिँ। तर तपाईँहरूले नै भन्नुभएको थियो आफ्नो जे छ सल्ट्याउने कुरा टिकटकमा आएर गर्ने होइन भनेपछि आज बाध्य भएर केही कुराहरू केही पेपरहरू देखेपछि त्यसको विषयमा नबोलेपछि हजुरहरूले पनि धर दिनुहुन्न, त्यही भएर म बोलेकै हो। म इमोसनल भएकै हो अहिले चाहिँ। हुँदैन रोएर सही हुन्न, किनकि रोएर सही हुनु पनि छैन तपाईँको अगाडि, बुझ्नुभयो? मात्र इमोसनल भएको भन्दै जाने क्रममा इमोसनल भएको सही हुनु पनि छैन। नरुने जति गलत, रुने जति सही भन्ने पनि छैन, मलाई पनि थाहा छ यो कुरा। तर मैले चाहिँ मात्र यी र रा री शब्द छ नि, यी शब्दहरूले मात्र रोको, म चाहिँ त्यसरी रोको होइन है। तपाईँहरूले मलाई सिम्प्याथी दिनुहुन्छ त्यो गर्नुहुन्छ भनेर चाहिँ रोको होइन। कति कुराहरू छन् चाहिँ रोको होइन, कति कुराहरू छन् चाहिँ रोको होइन, कति कुराहरू छन् चाहिँ रोको होइन, कति कुराहरू छन् नि त मेरो पनि। मलाई आर्यन तिमीले फोन गरिरहेछौ, आर्यन मलाई फोन नगर बाबु, तिमीहरूको जन्जालमा म पर्दिनँ। आर्यन हो यो मेरो दिदीको छोरा हो, उसले मलाई कल गरिरहेछस् बाबु। बाबु तिमी पनि जाऊ, किनकि मैले शत्रु त अछामदेखि बोकेरै ल्याएको छु छोरा, जाऊ। मेरा दिदीबहिनीका छोराहरू लाग्छौ कि मेरो अगेन्स्टमा, मेरा दाजुभाइ लाग्छौ कि मेरो आमा लाग्छौ कि, कल गरिरहेको छ आर्यनले मलाई। तपाईँहरूलाई म जानकारी पनि दिलाउँछु, स्क्रिनसट पनि राख्छु। जब मलाई यिनीहरूले के भनेको छ भने मेन पावरको कुरा पनि गर्छु, म मेन पावरमा पास भइसकेको थियो आर्मीमा, म त्यो कुरा पनि निकाल्छु हजुरहरूलाई। मैले लगभग कति लाख स्यालेरीको उसमा चाहिँ आर्मीमा नाम पनि निस्केको, सुपरभाइजरमा नाम निस्किसकेको थियो। यहाँ के भयो भयो सबै कुराहरू आउँछ बिस्तारै भन्छु। आर्यन छोरो, तिमी मेरो दिदीको छोरो हो, तिमीलाई सबै कुरा थाहा हुँदा हुँदै तिमी पनि ड्रामा नाचिरहेको छौ, नाच छोरो, मलाई फरक पर्दैन, किनभने मलाई नङ्ग्याउन त नङ्ग्याइहाल्यो। मलाई अब त्यो घरमा आएर
यो त भयो साथीहरू आयुषको मम्मीको कुरा। अब हामी तपाईँहरूलाई आयुषको कुरा पनि सुनाउन गइरहेका छौँ। कृपया भिडियो लास्टसम्म हेर्नुहोला। र उनीहरूको घरको झगडा हो, तर यसरी सामाजिक सञ्जालमा आएर नबोल्नु पर्ने। तैपनि हेरौँ अब बाहिर आइसकेपछि के भन्छ आयुषले, त्यो कुरा पनि हामी सुनौँ।
होइन? मेरो नाम हुन्छ नि त्यसो भए त्यसमा, अल्झेको नाम हुन्छ त्यसमा।
ल सुन्नुहोस्।
उहाँलाई बोलाइदिनुहोस् यता लाइभमा, जस्तै त्यो उहाँले जे भनिदिनुहुन्छ बरु त्यो मेरै अगाडि भनिदिनुहोस् होइन, मेरो अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू। जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त होइन? गलत हुनुहुन्न भने चाहिँ आउनु न त होइन, मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन क्या, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ भोलिपछि त चाहिने त यही हो। भनिदिनुहोस् उहाँलाई यता आइदिनुहोस् भनेर। म उहाँको लाइभमा गएँ, उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पऱ्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ फेरि मैले मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला यदि आउन चाहनुहुन्छ भने यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप लाएर सुन्छु, सत्यता झुट होइन कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो अगाडि बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको थियो? म त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको, किनकि मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा। र त्यही उहाँकै कारणले गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ। ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर, म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर, त्यही पनि त्यही हो।